परिवारहरू, चाहे ख्रिस्टलाई चिन्नुभएको होस् या नचिन्नु भएको होस्, सम्पूर्णमा धेरै धेरै प्रेम सहितको, मुटुभरिको माया सहितको जयमशिह, जयमशिह, हालेलुया। परमेश्वरलाई महिमा होस्। म अघि पनि यहाँ प्रार्थना गरेर आएको, तर एउटा सानो प्रार्थना गरौँला है, प्लिज है, सबैजना प्रार्थना गरौँ है, एकपल्ट सानो एउटा मात्रै। जीवित पिता परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। अब्बा पिता, तपाईँलाई येशू ख्रिस्टको नाउँमा धन्यवाद भन्दछौँ। हे पवित्र आत्मा, तपाईँलाई येशू ख्रिस्टको नाउँमा धन्यवाद भन्दछौँ। तपाईँ प्रभु बाहेक हाम्रो जीवनमा अरू को नै छ र पिता? कोही पनि छैन। तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उद्धार, मुक्ति, शान्ति, प्रेम, धैर्य, दयाको लागि, करुणाको लागि धन्यवाद दिँदै आजको यो सुन्दर सङ्गति, यो सुन्दर भेटघाट तपाईँ प्रभुमा नै हामी समर्पण गर्दछौँ। तपाईँको इच्छा भए अनुसार गर्नुहोस् पिता। धन्यवाद छ सबै कुराको निम्ति, धन्यवाद। सबैजनालाई तपाईँले लिनुहोस्, देश नेपाललाई तपाईँले लिनुहोस्, सम्पूर्ण विश्वभरिको जातिहरूलाई तपाईँ परमेश्वरले लिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब मेरो भएको छैन र मेरो गवाई हात उठाउनुहोस् त। सुन्नुहुन्छ? ऐ छैन त, के हो अचम्म? अरे भाइ छैन, मेरो कला सन्चो नभएर प्रभुलाई पाएको थाहा छैन तपाईँहरूलाई? अनि छैन किन भन्नुभएको त? छैन पो भन्नुहुँदो रहेछ है, लौ मार्यो। हुन्छ, म गवाई थोरै थोरै दिँदै गर्नेछु, किनकि यहाँहरूलाई थाहा छ मेरो गवाईको बारेमा, सबैजनालाई प्रायः प्रायःलाई थाहा छ, किन धेरै ठाउँमा मैले भनेकी छु। त्यस कारणले अहिलेको लागि अर्गनाइजर टिम, सम्पूर्ण अगुवाजन, पास्टरज्यूहरू सम्पूर्णलाई धन्यवादको साथ, अनि यहाँहरू सम्पूर्णको प्रार्थना, सम्पूर्णको प्रेमको लागि पनि धन्यवाद। अनि कति कुराहरू नबुझेको छ, त्यस कारणले त रिस उठ्छ, त्यही कारणले अझ प्रेमले हजुरहरूले प्रार्थना गरिदिनु होला। नबुझ्नु भएको जति पनि हाम्रो छुटेको परिवारहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्छ, चिन्नुपर्छ र मिठो जिन्दगी पाउनुपर्छ, हो कि होइन? ल हुन्छ, धन्यवाद दिँदै अब म गएर फेरि दुईवटा रेकर्डिङ गर्नुपर्छ। मैले दुईवटा रेकर्डिङ गर्नुपर्ने त्यो कुरालाई थाँती राखेर दौडेर आएको म यहाँ। साउन्ड सिस्टममा हुनुहुने दाजुभाइलाई पनि धेरै धन्यवाद। पहिलो ट्र्याक नम्बर बजाइदिनु होला म अनुरोध गर्न चाहन्छु।
ओ भाइ।
यो चाहिँ नि मलाई एकदमै मन परेको, यो चाहिँ अमेरिकामा रेकर्ड भएको थियो अनि एकदमै मलाई मन छोयो। अनि त्यतिखेर त्यहाँ रेकर्ड भयो, बोस्टनमा रेकर्ड गरेर पछि फेरि नेपालमा पनि फेरि रेकर्ड गरेको, डबल रेकर्ड गरेको। मेरो नानीले जहिले पनि यो राति राति सुनेर सुत्छ, अनि म धेरै रोएँ यो भजनमा, धेरै रोएँ म, धेरै नै रोएँ। सुन्नुहोस् हजुरले पनि, अलि लाउड गर्नुहोस् प्लिज, मोबाइलबाट लाउड गरे नि हुन्छ। विधवाको भेटीलाई ग्रहण गर्नुहुने मेरो येशू, हन्नाको प्रार्थनालाई सुन्नुहुने तपाईँ मेरो परमेश्वर। विधवाको भेटीलाई ग्रहण गर्नुहुने मेरो येशू, हन्नाको प्रार्थनालाई सुन्नुहुने तपाईँ मेरो परमेश्वर। पवित्र अनि शुद्ध हृदयलाई माया गर्नुहुने परमेश्वर, हे येशू करुणा अनुग्रह हामीमा सदा बनिरहोस्। हे येशू तपाईँ पवित्र, येशू तपाईँ सर्वशक्तिमान, येशू तपाईँ हाम्रो सहारा, सबैभन्दा उच्च तपाईँको नाम।
तपाईमाथि भरोसा राख्ने बनाउनुहोस्, हे येशू तपाई पवित्र, येशू तपाई सर्वशक्तिमान, येशू तपाई हाम्रो सहारा, सबैभन्दा उच्च तपाईको नाम। Thank you. कुरा र तपाईँको आवाज त पहिलाभन्दा पनि अझ मिठो भएछ अन्जुजी भन्नुभयो उहाँले। र मैले प्रभुको बारेमा सुनाएँ, कसले गर्दा निको भयो भनेर। कहीँ जाँदा निको नभएको मेरो आवाज, मेरो येशूलाई मैले जब विश्वास गरेँ र उहाँलाई ग्रहण गरेँ त्यस पछाडि मेरो आवाज खुल्न थाल्यो हो नि त। त्यसै कारणले गर्दाखेरि मैले उहाँलाई सुनाएँ शुभ समाचार। आज बिहान त क्या शुभ समाचार सुन्यो यार, दिनै बन्यो यार भन्छ नि होइन। त्यस्तै शुभ समाचार जो स्वर्गबाट आएको शुभ समाचार मैले उहाँलाई सुनाएँ र उहाँले एक्सेप्ट गर्नुभयो र उहाँले भन्नुभयो म पनि तपाईँको परमेश्वरलाई चिन्न चाहन्छु भन्नुभयो। अनि त्यस्तै गरेर उहाँ भोलिपल्ट शनिबार बालाजु चर्चमा आउनुभयो र परमेश्वरलाई ग्रहण गर्नुभएको कुराहरू र आज ब्याप्तिस्मा लिएर मभन्दा अगाडि हुनुहुन्छ र उहाँले परमेश्वरलाई एक्लो विश्वासी हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। उहाँले परमेश्वरलाई यति धेरै प्रेम गर्नुहुन्छ कि मेरो जीवन गवाही देखेर उहाँले यो भजन मलाई गीत सङ्गीत रचना सङ्गीत एरेन्ज सबै उहाँले आफैले गर्नुभएको र मलाई गिफ्ट गर्नुभएको। उहाँलाई म उठ्न आग्रह गर्छु, एउटा मिठो गडगडा ताली उहाँको लागि प्लिज। उहाँ एकदमै नम्र व्यक्तित्व हुनुहुन्छ, साह्रै नम्र। उहाँ यति नम्र हुनुहुन्छ कि प्रभुमा हुनुपर्ने गुणहरू उहाँमा पाइन्छ। प्रभुलाई धेरै धन्यवाद दिँदै अहिलेसम्म पनि उहाँको रफ्तार, प्रभुप्रतिको विश्वास र प्रेम बढ्दो भइरहेको छ। एक्लै भए पनि चर्च आउनुहुन्छ र उहाँको घर परिवारले विश्वास गर्नुभएको छैन, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। र उहाँ पनि एकदमै राम्रो सर्जक, सङ्गीतकार, एरेन्जर, रचनाकार, गायक पनि हुनुहुन्छ। उहाँकै भजन म गाउन चाहन्छु, प्लिज मिठो गरेर सुन्नु होला है त। प्रभुले मन भयो प्रसन्न, ओ मन भयो प्रसन्न। गर्दा हुन्छ सबैजनाले मोबाइल बन्द गर्नुहोस्, भिडियो नखिच्नुहोस् अब है, किनकि।